यो दृश्य काठमाडौं रानीपोखरीमा अवस्थित महानगरीय प्रहरी कार्यालयको सिसिटिभी कन्ट्रोल रुमको हो, जहाँबाट काठमाडौं, ललितपुर र भक्तपुर गरी 3 जिल्लाका खुला स्थान साथै मुख्य सडकहरूमा जोडिएका कुल 536वटा सिसिटिभीले कैद गरेको दृश्य निगरानी राखिएको हुन्छ। शान्ति, सुरक्षा, ट्राफिक जाम जस्ता विषयमा सहजता होस् भनेर 2071 सालमा 123वटा सिसिटिभी इन्स्टल गर्न थालिएको थियो। सिसिटिभीको निगरानी सुरु भएपछि अपराध अनुसन्धानमा 90% सफलता हात लागिरहेको दावी प्रहरीले गरेको छ।
सिसिटिभीले त हाम्रो त्यो सङ्ख्या नै कमी गरिदियो अहिले त। अनि किनभने यो प्रविधि भयो र यसले ढाँट्न जान्दैन र हामीलाई चाहिँ त्यो प्रमाण पनि अकाट्य भयो। जसले गल्ती गरेको छ उसलाई त्यो देखाउन बित्तिकै आफूले चाहिँ कन्फेस गर्ने स्थिति हुन्छ। त्यसैले अहिले त मेन पावर यसले गर्दाखेरि हामीलाई कम मेन पावरले हुने गर्छ। एउटा कुरा के सत्य हो भने यसले हामीलाई प्रहरीलाई शान्ति सुरक्षा र अनुसन्धानमा असाध्यै ठुलो सहयोग गरेको छ।
बैंकको एटिएमबाट हुने चोरी नियन्त्रण, नागरिकले बाटो काट्दा हुने दुर्घटना लगायतका घटनामा दोषीलाई सिसिटिभीकै सहायतामा नियन्त्रणमा लिइने गरेको छ।
सरसर्ती हेर्दाखेरि एज ए लेमेनको हिसाब किताबले पनि हामीले हेऱ्यौँ भने जति पनि स्न्याचिङका घटनाहरू हुन्छन्, स्न्याचिङका घटनाहरूमा पनि हामी अपराधीसम्म पुग्ने र तिनीहरूलाई पक्राउ गर्ने माध्यम एउटा सिसिटिभी हुन्छ र जहाँ जहाँ फिट भएको छ। त्यस्तै गरेर अर्को कुरा के भन्दाखेरि एटिएमबाट पनि के भन्दाखेरि जुन नक्कली एटिएम प्रयोग गरेर अथवा अर्काको एटिएम चोरी गरेर पनि एटिएमबाट चाहिँ ब्याङ्कबाट जुन पैसा निकाल्ने काम हुन्छ, त्यस्तो निकाल्ने गिरोहमा पनि हामीले यो सिसिटिभीकै माध्यमबाट चाहिँ त्यो मान्छेहरूको पहिचान गरेर त्यसै तिनीहरूको डिटेल पत्ता लगाएर त्यसको हाम्रा के अरे शङ्कास्पद मान्छेहरूसँग त्यसलाई भेरिफिकेसन गरेर पनि हामीले अनुसन्धान गरेको अवस्था रहेको छ।
सिसिटिभीको माध्यमबाट दैनिक अधिकतम 16 र न्यूनतम 8 देखि 10 घटनामा अनुसन्धान गरिने महाशाखाको तथ्याङ्क छ। को, कहाँ, कतिबेला र कहिले सिसिटिभीको निगरानीको दायरामा पर्छन् अपराध कर्ममा लाग्नेहरू चालै पाउँदैनन्। गत वर्ष सिसिटिभीको निगरानीकै आधारमा 16,000 भन्दा बढी अभियुक्त कारबाहीको दायरामा आएका थिए। गत जेठसम्म 5300 हाराहारीमा कारबाही गरिएको तथ्याङ्क प्रहरीसँग छ। 21,000 सिसिटिभी आवश्यक रहेको उपत्यकामा अहिले 556 सिसिटिभी मात्र जडान गरिएको छ।
यहाँ काम गर्दाखेरि गर्व लाग्छ, खुसी नै लाग्छ, किनभने पुलिसको थुप्रै कामहरूमध्येको एउटा काममा चाहिँ हामीले पनि सिसिटिभीको मार्फतबाट चाहिँ कन्ट्रिब्युट गर्न सकेका छौँ। तर यति हुँदाहुँदै पनि हामीलाई के समस्या छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब जस्तै 536वटा क्यामेरा मैले भनिसकेँ, यति सङ्ख्या चाहिँ एकदमै न्यून सङ्ख्या है। काठमाडौँको लागि मात्रै कुरा गर्नुहुन्छ भने काठमाडौँको अहिलेको पपुलेसन कति, करिब 40 लाख अथवा त्योभन्दा बढी छ। त्यतिको लागि यो सबैले चाहिँ समेट्नु सक्दैन।
धेरै प्रकृतिका घटनामा फिल्डमा खटिएका कर्मचारीले भन्दा अहिले सहरका विभिन्न स्थानमा जडान गरिएका सिसिटिभीले बढी भरपर्दो सुरक्षा अनुभूति गराउन थालेका छन्। काठमाडौँमा यो वर्ष 165 सिसिटिभी जडान गरिने महाशाखाले जनाएको छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा चुरामणि खनाल, काठमाडौं।